Hello guys, welcome back to my channel. र फेरि पनि गाउँको ब्लगमा सबैलाई स्वागत छ। अहिले म गाउँघरतिर छु। मेरो ब्याकग्राउन्डमा हेऱ्यो भने तपाईँहरूले देख्न सक्नुहुन्छ बाख्रा छ है, यो बाख्रा खोर। र आज फेरि अर्को ब्लग बनाउँदैछु। तपाईँहरूले आजको ब्लगलाई हेरेर साथ दिनुहोला। र आज चाहिँ हाम्रो खेत जोत्दैछ र त्यसको ब्लग बनाउँदैछु। र हाम्रो पछाडिको गरालाई जोत्दैछ र त्यसको ब्लग बनाउँदैछु है त। तपाईँहरूले हेरेर साथ दिनुहोला। अहिले घाम पनि लागेको छ, अहिले घाम पनि लागेको छ ठ्याक्कै। आज यो गरालाई जोत्दैछौँ है, यो गरालाई आज जोत्दैछौँ। आज दिनभरिमा सक्छै सक्दैन, अब हेरौँ। ट्र्याक्टर छ तर पनि ट्र्याक्टरले नजोतेको, गोरुले जोत्दैछौँ, किनभने गोरुले जोत्दा माटो राम्रो हुन्छ। यो मलहरू भित्र जान्छ। गोरु आइसक्यो। The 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 the. ल अब बुवाले गोरु नाड्दै हुनुहुन्छ। गाह्रो छ गोरु नाड्न पनि। ल बुवाले अब हलो त्यहाँ जोइन गर्दै हुनुहुन्छ र अब जोत्नुहुन्छ सर र र र। अब सुरु भइसक्यो गोरु जोत्न। कति टाइम लाग्ने हो यसलाई सकाउन। पहिलाको रातो गोरुहरू थियो अनि तिनीहरू चाहिँ अझै बलियो थियो है, यिनीहरू चाहिँ त्यति साह्रो बलियो छैन। गोरुले जोतेको माटो चाहिँ राम्रो हुन्छ ट्र्याक्टरले भन्दा, किनभने हलोभित्र जान्छ अनि मलहरू भित्र पुर्याउँछ र मल कुहिसकेपछि माटो राम्रो हुन्छ। ल अब आधी हुन लाग्यो है जोतेर। गाउँघर आइसकेपछि यतिको त गर्नैपर्यो है, जोत्नु पर्यो, के गर्नु, किसानको छोरा हो, अब गर्नु पर्यो यति त। अब यहाँ सक्न लाग्यो, थोरै बाँकी छ यति। फाइनल्ली जोत्न सकेर अब ताँदो लाउँदै है, डल्लाहरू फुटाउँदै। डल्लाहरू फुटाउँदै फुटाउँदै यसरी डल्लाहरू फुटाउनुपर्छ अनि पछि राम्रो हुन्छ, मलिलो पनि हुन्छ, मलहरू पनि भित्र जान्छ। यसको फाइदा चाहिँ। र पछि जोत्न सजिलो पनि हुन्छ। मललाई भित्र हाल्न दाँते लाउँछ है गाउँघरमा यसरी। फाइनल्ली यहाँ सकिसकेको छ है जोत्न अनि दाँते लाउन। गाउँघरमा यस्तै छ र यसरी सबै कामहरू गर्नुपर्छ। पछाडिको गरा जोतिसकेको छ, दाँते पनि लगाइसकेको छ। बुवाले जोत्नुभयो है धेरै चाहिँ, मैले केही समय जोतेँ, 1 घन्टा जति है। अनि बुवाले दिनभरि जोत्नुभयो अनि दाँतेहरू लगाएर सबै कुरा सघाउनु भयो। र गाउँघरमा यस्तै छ। अहिले हिउँदको समयमा गोरु जोत्ने, मल बोक्ने, अनि दाउरा साउरा काट्ने, अनि घाँस काट्ने, यस्तै छ गाउँघरको जिन्दगी। सो यति भन्दै गाउँघरको भिडियोलाई तपाईँले हेरेर साथ दिनुहोला। सो यस्तै अर्ग्यानिक भिडियोहरू ल्याउने कोसिस गर्छु। सबैलाई bye bye, see you in my next vlog.